युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङ मार्फतबाट चाहिँ म हजुरहरूलाई हामीले दैनिक जीवनमा उपभोग गर्ने परिकारहरू छिट्टै समयमा घरमै पाइने सामग्रीहरूबाट कसरी तयार गर्न सकिन्छ मिठोसँगले भनेर देखाउँदैछु। यसै सिलसिलामा म हजुरहरूलाई आज धनियाँ र गोलभेडाको अचार तयार गरेर देखाउँदैछु। यसलाई चाहिँ अङ्ग्रेजीमा ग्रिन चटनी पनि भनिन्छ। यसलाई चाहिँ हजुरहरूले खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ। यो अचार चाहिँ म आज दुईजनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले यो राम्ररी पखालेर काटेको धनियाँलाई लिएँ 100 ग्राम, 3वटा रातो पाकेको गोलभेडालाई लिएँ, 3वटा मैले यसरी लसुनलाई लिएँ र 2वटा हरियो खुर्सानीलाई लिएँ। सबैभन्दा पहिला यो गोलभेडालाई म राम्रोसँगले काट्दैछु। गोलभेडा चाहिँ रातो र पाकेकोवाला नै लिनुहोला यो अचारको लागि। धनियाँको पातहरूमा धेरै मात्रामा फाइबर पाइन्छ, जसले हाम्रो पाचन प्रक्रिया एकदम बलियो बनाउँछ र तौल नियन्त्रण गर्छ। यसमा भरपुर मात्रामा भाइटामिन सी, भाइटामिन के र प्रोटिन पाइन्छ। यदि हजुरहरूलाई डायबिटिज छ भने पनि ब्लड सुगर लेभल पनि यो धनियाँका पातहरूले चाहिँ घटाउँछ। त्यसै गरेर आज मैले यो गोलभेडा चाहिँ काँचै युज गर्दैछु। काँचो गोलभेडाले चाहिँ हामीलाई क्यान्सर हुनबाट बचाउँछ। सबैभन्दा पहिला मैले यसरी लसुनलाई, खुर्सानीलाई र गोलभेडालाई यो ग्राइन्डरमा ग्राइन्ड गर्दैछु। काँचो गोलभेडाले चाहिँ हाई ब्लड प्रेसर र डायबिटिज पनि नियन्त्रण गर्छ। त्यही भएर मैले गोलभेडा चाहिँ नपकाइकनै नै यो अचार तयार गरेकी हुँ। हजुरहरूले पकाएर अचार बनाउनु भए पनि हुन्छ। यसले चाहिँ कब्जेट हुनबाट पनि बचाउँछ काँचो गोलभेडाले। यत्तिको भइसकेको छ यो। अब त्यसपछि चाहिँ म नुनलाई राख्न जाँदैछु। नुन चाहिँ मैले आधा चम्चा युज गरेँ, हजुरहरूले स्वाद अनुसार युज गर्नुहोला। लास्टमा मैले यो धनियाँको पातहरूलाई पनि पिस्दैछु। हजुरहरूले सिलौटामै पिस्नु भए पनि फरक पर्दैन। यो ग्राइन्डरमा चाहिँ अलि छिटो हुने भएकोले मैले ग्राइन्डरमा पिसेकी हुँ। हजुरहरूले यो अचार दिनमा 5 चम्चासम्म खानुभयो भने नियमित रूपमा हजुरहरूको तौल एकदमै नियन्त्रण हुन्छ। यसमा चाहिँ मैले तेल अलिकति पनि युज गरेकी छैन, त्यही भएर पनि यो एकदमै हाइजेनिक छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Happy cooking.